जय श्रीमन्नारायण। गुरु शिष्य सम्वाद अन्तर्गत आज शिष्यले गुरुदेवलाई प्रश्न गर्नुहुन्छ, गुरुदेव, कति गुरुहरूले भन्नुहुन्छ जपमा अल्झिनु हुँदैन, ध्यान गर्नुपर्छ, जप नगरी सिधै ध्यानमा गयो भने के हुन्छ? तब गुरुदेव भन्न थाल्नुहुन्छ, यदि कसैमा मन्त्र जप नगरिकनै मन शान्त भएर पूर्ण एकाग्रता हुन्छ भने, तर यस्तो अवस्थाको मानिस यो पृथ्वीमा पाउन साह्रै दुर्लभ हुन्छ। मनको एकाग्रता नै साधनाको मुख्य काम हो र आखिरमा मन्त्र जपलाई पनि ध्यानमा जानु नै पर्छ र ध्यान पनि अनन्त भक्तिमा गएर लय हुनुपर्छ। एउटा सिधै ध्यान गरिन्छ र अर्को शक्ति प्राप्त गरेर ध्यान गरिन्छ। सिधै ध्यानमा जाँदा जीवनमा आउने अनेक बाधाले मनलाई ध्यानमा जान दिँदैन र ध्यान गर्छु अथवा ध्यान गर्नुपर्छ भन्ने केवल धारणा मात्र राखेर मानिसको जीवन मृत्युमा जान्छ। जसले मन्त्र जप गरेर शक्ति प्राप्त गरेको हुन्छ उसले ध्यानलाई बाधा दिने वृत्तिहरूलाई आफ्नो नियन्त्रणमा लिइसकेको हुनाले उसले आनन्दसँग ध्यानमा बस्न सक्छ। हुन त ध्यान गरेर पनि शक्ति प्राप्त गर्न सकिन्छ, तर यसो गर्न जाँदा प्रारब्धले बीचमा बाधा सिर्जना गरेर साधकलाई ध्यानमा बस्नै दिँदैन, जसले गर्दा शक्ति प्राप्त गर्न धेरै कठिन हुन्छ। यदि शक्ति प्राप्त गरेर ध्यान गर्ने हो भने साधनामा विघ्न आउन पाउँदैन। मन्त्र जपमा समर्पित साधकले क्रमिक रूपले शक्ति प्राप्त गर्दै गएको हुन्छ भने ध्यान गर्ने साधकले ध्यान गर्दै गएको हुन्छ, तर उसले शक्ति प्राप्त गरेको हुँदैन। मन्त्र साधकले राम्रोसँग 100 दिन मन्त्र साधना गर्यो भने त्यसबाट उसले अवश्य पनि त्यो समयमा उसले गरेको जप अनुसार शक्ति प्राप्त गर्दछ। तर ध्यान गर्ने साधकले 100 दिनसम्म ध्यान गरेर यति सजिलैसँग शक्ति प्राप्त गर्न सक्दैन। यसको मुख्य कारण यो हो कि मन्त्र जप क्रियात्मक साधना हो भने ध्यान भावनात्मक साधना हो। क्रिया नसकिकन भाव प्रकट हुन धेरै गाह्रो पर्दछ। ध्यान गर्छु भनेर मानिसलाई आसनमा बस्न त सजिलो हुन्छ, तर ध्यानमा बसेपछि मन जुन भावमा स्थिर हुनुपर्ने हो त्यो भावमा प्रवेश नै गर्न नपाई 2 घन्टा बसेर मानिस उठ्यो भने त्यसलाई ध्यानमा बसेको भन्ने कि योजना बनाउन बसेको भन्ने कि निदाउन बसेको भन्ने कि के भन्ने? यसरी बसेर कसरी शक्ति प्राप्त हुन्छ? जगतको आकर्षण मनबाट हट्नुलाई ध्यान भनिन्छ। आसनमा त शरीर बसेको छ, तर मन भने एकनास विधि व्यवहारलाई लिएर सङ्कल्प विकल्प गरेर बस्यो भने त्यो आसनमा बसेको शरीरलाई देखेर अरूले त ध्यानमा बसेको छ भन्लान्, तर स्वयंलाई भने बसेको समयमा के भएको थियो सबै थाहा भएको हुन्छ। साधक मन्त्रमा समर्पित भएर नित्य विधिवत मन्त्र साधना गर्दै गयो भने अनन्त एक समयमा गएर मन्त्रले साधकको इच्छालाई अगाडि ल्याइदिन्छ, अर्थात् इच्छा गरेको वस्तु अगाडि ल्याएर राखिदिन्छ। मन्त्रले साधकको आवश्यकता पुरा गरिदिन्छ, तर इच्छा पुरा गर्न सम्भव हुँदैन। यसको कारण यो हो कि मन्त्र भनेको मन्त्र देवता हो। मन्त्र देवताको आफ्नो नियम हुन्छ। यो नियममा भक्तको आवश्यकता पुरा गरिदिने। जब आवश्यकता पुरा हुन्छ तब साधक निर्धक्क भएर स्वरूप ज्ञानको लागि ध्यानमा डुब्न सक्छ। इच्छा त कसैको पनि पुरा हुन सक्दैन, यसैले इच्छा जहिले पनि अपूर्ण हुन्छ। ध्यानको साधकले आफ्नो आवश्यकतालाई यसरी यति सजिलै पुरा गर्न सक्दैन। यसैले ब्रह्मचारीहरूले यो कलियुगमा सर्वप्रथम मन्त्र साधनालाई नै सबैभन्दा उत्तम मार्ग बुझ्नुपर्दछ। जब मन्त्र जागरित हुन्छ यसपछि मात्र ध्यान साधनालाई अगाडि महत्त्व दिँदाखेरि सायद राम्रो हुन्छ। जय श्रीमन्नारायण।